Dzogpa Chenpo Longchen Nyingtik Ngöndro ཁྲིད་अन्तर्गत ཐུན་མོང་ཕྱིའི་སྔོན་འགྲོ། ཐུན་མིན་ནང་གི་སྔོན་འགྲོ། ཉམས་ལེན་དངོས་གཞིའི་ཆ་ལ་དངོས་ལམ་འཕོ་བའི་ཁྲིད་དང་གསུམ भनेर यस ग्रन्थलाई चाहिँ तीन भागमा विभक्त गरिएको मध्येमा चाहिँ सर्वप्रथमको चाहिँ ཐུན་མོང་ཕྱིའི་སྔོན་འགྲོ लाई चाहिँ फेरि छ भागमा विभक्त गरिएको थियो। त छ भाग मध्येमा सर्वप्रथमको दल्जे र ङेपर कावेको ཁྲིད་मा चाहिँ अहिले हामी अघि बढिरहेका थियौँ। त्यो पनि हिजो समाप्त भएर त हिजोदेखि नै दोस्रो अध्याय, दोस्रो खण्ड चाहिँ छे मिताक्पा भन्ने यो अनित्य जीवनको अध्याय चाहिँ आरम्भ भइसकेको छ। त त्यसमा हिजो चाहिँ ཆོས་སྣོད་ཀྱི་འཇིག་རྟེན་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ भनेर, त यो बाहिरको पात्र रूपी भाँडा जस्तो यो संसार पनि अनित्य भएकोले एक दिन यो प्रलय भएर शून्यतामा परिणत हुने रहेछ भन्ने उदाहरण प्रमाण चाहिँ हिजो हामीले बुझ्न पायौँ। अनि त्यसपछि त्यो बाहिरको यो पात्र रूपी संसार त प्रलय भएर, विलय भएर शून्यतामा परिणत हुने रहेछ भने त्यो भित्र भएको रसरूपी प्राणीहरू पनि के अरे अनित्यको वशमा परेर चाहिँ सबै एक दिन यो जीवन समाप्त, इहलीला समाप्त भएर मृत्युको मुखमा पर्नुपर्ने रहेछ। र त्यस्तै आज सुम्पा दाम्पे केबुला साम्ते मिताक्पा गोम्पा नि, अब तेस्रोमा हामी प्रवेश गर्दैछौँ। मिताक्पाको अध्यायभित्रको तेस्रो खण्डमा हामी पुगेका छौँ। र तेस्रोमा चाहिँ अघिका सन्त गुरुहरू, महापुरुषहरूलाई विचार गर्दाखेरि पनि यो अनित्य ध्यान गर्ने, भावना गर्ने अब यो अध्याय अब सुरु हुन्छ। दितर दाते कल्प जाङबो दिला ङन्गी दुसो जोनपे साङ्गे नाम्बर जिगदाङ चुक्तोर चेन लासोक्पा साङ्गे राबदिन खोर ङेन्तोय डाचोम्पे छोदाङ चेपा सामगिमे ख्यापा सिक जोन। थेक्पा सुमगी छ्योकी दुल्जे केवो पाक्तो मेपे दोन जेपा देदाक्याङ दाता ग्याल्वा शाक्य थुबे तेनपे लक्ष्याप चम ल्युपा दिका मातोक साङ्गे थाम्चे क्याङ न्याङनेनले दे। तेनपा दाम्पे छ्योक्याङ रिमगी नुप। अब यस्तो अहिले यो भद्रकल्पमा अघि पूर्वको समयमा, यो कल्पको सुरुको समयमा चाहिँ यो संसारमा आउनुभएका विपस्वी बुद्ध अनि शिखी बुद्धहरूको देखिको लिएर अहिले सात बुद्धहरू चाहिँ यो संसारमा आएर उनीहरूको यो महाश्रावकहरू, बुद्धका शिष्यहरू एकजनाको पनि धेरै धेरै चेलाहरू अब यो संसारमा आएर चाहिँ उहाँले धर्म प्रचार गरिसक्नु भएको छ। त यो भद्रकल्पमा बुद्ध मात्र होइन, अन्य अब महाश्रावकहरू, अरहतहरू पनि अचिन्त्य रूपमा यो संसारमा आउनुभयो, पाल्नुभयो। तीन यानको धर्म शिक्षाले विनय पुरुष, उहाँको भक्तजनहरू, अचिन्त्य रूपको विनयजन चेला बालाहरूलाई चाहिँ, शिष्यगणलाई चाहिँ अचिन्त्य रूपमा उद्धार गरेर धर्मको ज्ञानले त त्यस्तो अचिन्त्य मात्रामा विनयजनको उद्धार गर्नुहुने यस्ता बुद्धहरू पनि यो संसारमा अहिले यो शाक्यमुनि बुद्धको समयकालमा चाहिँ उनीहरू आएका थिए भन्ने अनि उहाँको पाद चिन्ह, खुट्टाको छापहरू, यो ठाउँ ठाउँमा पाद चिन्ह, यो खुट्टाको छापहरू पनि पाइन्छ। हो, यो पाद चिन्हदेखिको बाहेक कसै पनि जीवित रहेनन्, सशरीर रहेनन्। उनीहरू सबै महापरिनिर्वाण भएर गए। अहिले यति बेला उहाँहरूको पाद चिन्हहरू मात्रै रहेको छ, स्याब्जे भन्छ, खुट्टाको छापहरू मात्रै। यसरी आएका थिए भन्ने इतिहास मात्रै रह्यो। अनि उहाँहरूले प्रचार गर्नुभएको सद्धर्मको शासन पनि सबै क्रमैसित अस्ताएर गयो। दाते तेन्पा दिला ङेन्दु छेन्पु रे रे याङ खोर डाचुम्पा ङागे छोदाङ चेपा दोमासिक जोनपा देदाक्याङ रिमगी फुङबो लकमा मेपे इङसु ङ्याङेनले दे। र अहिलेको यो वर्तमान शाक्यमुनि बुद्धको शासनमा पनि एकजना महाश्रावकको पनि उहाँको 500 अर्हतहरू शिष्यहरू, एकजनाको श्रावक भनेको चाहिँ बुद्धको मुखारवृन्दबाट शिक्षा सुन्नु पाउने चेला बालाहरू, शिष्यगणहरू। त एकजना महाश्रावकको पनि 500 500 अर्हतहरू भनेपछि कति चाहिँ थियो होला अब महाश्रावक, उनीहरूको चाहिँ अब शिष्यहरू कति थियो होला? त उनीहरू पनि कति आए कति। त यस्तो अब त्यति बेलाको महाश्रावकहरू, अर्हतहरू सबै क्रमैसित सबै के अरे निरपदिशेष धातु भन्छ। अब महापरिनिर्वाणमा उनीहरू पनि शान्ति निर्वाणमा जानुभयो। དེ་ལས་གཞན་ཡང་རྒྱ་གར་འཕགས་པའི་ཡུལ་དུ་བཀའི་བསྡུ་བ་མཛད་པའི་དགྲ་བཅོམ་500་དགེ་ཕྲུག་མཆོག་གཉིས་གྲུབ་ཐོབ་80་གྱེན་དུ་ལོག་ནས་སྔར་གྱི་གནས་དེ་ཉིད་དུ། གྲུབ་ཐོབ་80་སོགས་ས་དང་ལམ་གྱི་ཡོན་ཏན་ལ་དབང་འབྱོར་བ་མངོན་ཤེས་དང་རྫུ་འཕྲུལ་ལ་ཐོགས་པ་མེད་པ་དུ་མ་ཞིག་བྱོན་ཀྱང་ད་ལྟ་ནི་སྔར་དེ་ལྟ་བུ་བྱོན་ནོ་ཞེས་པའི་ལོ་རྒྱུས་ཙམ་ལས་ཅིས་ཀྱང་མི་ཞུ། त्यहाँदेखि अरूहरू पनि यो भारत, यो आर्य भूमि भन्छ भारतलाई, यो आर्य भूमि भारत देशमा पनि ती बुद्धका शिक्षाहरू सङ्ग्रह गर्ने 500 अर्हतहरू, अनि त्यहाँदेखि यो बुद्ध धर्मको चाहिँ गहना जस्तो खडालङ्कार भन्छ, छवटा अलङ्कार जस्तो महान विद्वान गुरुहरू, त्यहाँ चाहिँ, यहाँ चाहिँ नाम दिएको छैन, उहाँहरू हुनुहुन्छ फबाला भनेर, उहाँलाई आर्यदेव भन्छ, अर्को लुडुप हो नागार्जुन भनेर, अर्को छोकी डाक भन्छ धर्मकीर्ति भनेर, अर्को चाहिँ थोकमे भन्छ असङ्ग भनेर, अर्को चाहिँ इङ्गेन भन्छ वसुबन्धु भन्छ, त्यहाँ अर्को चाहिँ छोकलाङ भन्छ दिङ्नाक भनेर। यी छजना चाहिँ गेन्डुक भन्छ, बुद्ध धर्मको गहना जस्तो गुरुहरू। अनि छोक्नी उत्तम दुई श्रेष्ठ शिष्यहरू, उनीहरू चाहिँ सारिपुत्र र महामौद्गल्यायन हो, मौद्गल्यायन हो। उहाँ दुईजना चाहिँ छोक्नी उत्तम शिष्यहरू बुद्धका। र बुद्धको यो नक्साको मूर्तिको दुईपट्टि चाहिँ उभिएको हुन्छ नि भिक्षुहरू, उनीहरू चाहिँ दाहिनेपट्टि भएको चाहिँ सारिपुत्र, यता देब्रेपट्टि भएको चाहिँ महामौद्गल्यायन भनेर भन्छ, श्रेष्ठ शिष्यहरू। अनि डुप्तोपगे चाहिँ अब सिद्धि प्राप्त गरेको 80 अब महान सिद्ध पुरुषहरू, मार्ग र भूमिको ज्ञानलाई आफ्नो अधिकारमा अब ल्याइसकेको, अधिकार प्राप्त, अभिज्ञा र ऋद्धि शक्तिहरू अब एकदम अचिन्त्य रूपमा छेकाबार नभएको, अब अभिज्ञामा पनि कुनै रोकावट नभएको, ऋद्धि शक्तिमा रोकावट नभएको, अधिकार प्राप्त, यस्ताहरू अनेक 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 आए यो संसारमा। आए तापनि अहिले अघि त्यसरी आएका थिए भन्ने इतिहासदेखि सिवाय एकजना पनि जीवित रहेनन् कोही पनि। བོད་གངས་ཅན་གྱི་ལྗོངས་འདིར་ཡང་ཨོ་རྒྱན་སངས་རྒྱས་གཉིས་པས་སྨིན་གྲོལ་གྱི་ཆོས་ འཁོར་བའི་སྐབས་སུ་རྗེ་འབངས་གྲུབ་ཆེན་25། ཨེར་བའི་གྲུབ་ཆེན་80 ལ་སོགས་བྱོན། अब यो भयो भारतवर्षको प्रसङ्ग। अब भोटको हिमाली राष्ट्र भोट देशमा पनि अब गुरु रिम्पोछेको उगेन साङ्गे ङिपा भन्छ, दोस्रो बुद्ध पनि भन्छ। त उहाँ दोस्रो बुद्ध गुरु पद्मसम्भवले चाहिँ मुक्तिको धर्मचक्र प्रवर्तन प्रचार गर्ने बेलामा त उहाँका प्रमुख शिष्यहरू त महान सिद्धहरू 25 जना जेबङ डुप्छेन ङेर्गा भन्छ। त एर्वे डुप्छेन गेच्यु भन्छ। एर्वे लगायत चाहिँ 80 जना महान सिद्ध गुरुहरू इत्यादि इत्यादि भोट देशमा पनि जन्म भएका थिए, उत्पन्न भएका थिए। छिसु याङ निङमे सोसुर नुप्सुम सारमे मार्मी दाक्सुम लासोक खेसिङ ढुक्पा ङेपे केबु सामगिमी ख्यापा जुनसिङ। र पछि अब भोट देशमा पनि बौद्ध धर्म विभाजित भएर गयो। त पुरानो पन्थकोहरूलाई चाहिँ अब निङमा सम्प्रदाय, निङमा पन्थ भन्नु थाल्यो। त्यहाँबाट फुटेर चाहिँ अर्को शर्मा भनेर नयाँ नयाँ पन्थहरू पनि अर्को पन्थ। अब बौद्ध धर्म चाहिँ दुई भागमा गयो, बौद्ध पन्थहरू चाहिँ त निङमा यता शर्मा भनेर। अनि निङमामा चाहिँ सोसुर्नु भन्छ, हिसे वाङचु, शाक्य जुङ्ने, साङ्गे हिसे भनेर उनीहरूलाई चाहिँ यहाँ सर्टकटमा सोसुर्नु भनेर लेखेको छ। त निङमा सम्प्रदायमा पनि यस्ता यस्तो शक्तिशाली गुरुहरू आए। अब शर्मा नवपन्थ अब सम्प्रदायमा पनि जो चाहिँ अहिले काग्यु सम्प्रदाय भएर आए, त्यहाँ पनि त्यो नवपन्थमा पनि मार्पा, लोडप मार्पा भन्छ, मार्पा लोचा पनि भन्छ, अनि अर्को जेचुन मिलारेपा भए, अनि त्यहाँदेखि अर्को दाक्पो लाजे भयो, दाक्पो रिम्पोछेन भन्छ। यो तिनजनाहरू अति विद्वान, सिद्धि प्राप्त गरेको पुरुषहरू चाहिँ, यस्ता सिद्ध गुरुहरू त अचिन्त्य कति आए कति भोट देशमा पनि। देदक फाल्छेवा डुपे गोफङ्गे, उनीहरू प्राय प्राय सबैजना नै सिद्धि प्राप्त गरेको, सिद्धि पद हासिल गरिसकेको। जोङसिला रङवाङ ख्युक, अब चार महाभूतलाई चाहिँ आफ्नो अधीनमा ल्याइसकेको, अधिकारमा ल्याइसकेको। ङोपो ङोमे द ङोमे ङोपर जेपे जुठुल यामा जुङतन। अब वस्तुलाई अवस्तुमा परिणत गर्ने, अवस्तुलाई वस्तुमा परिणत गर्ने, यस्तो अचिन्त्य अब ऋद्धि प्रदर्शनहरू गर्नु सक्ने त्यस्तो अधिकार प्राप्त भएको। मे मिछिक, छु मिखेर, से मिनुन, याङला मिलुङ, जोङसी न्योपा दङ डल्वा स्याता किन्ते। आगोले पनि नडढ्ने, पानीले पनि नबगाउने, अनि ढुङ्गा माटोले नथिच्ने, अनि भिरमा पनि नलड्ने, यस्तो प्रकारको चार महाभूतलाई, यसलाई झुवासी भन्छ। चार महाभूतलाई चाहिँ आफ्नो वशमा ल्याइसकेको। यो चार महाभूतले के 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 बिगार्नु गर्नु नसक्ने हो। यस्ता यस्ता सिद्ध गुरुहरू मात्रै थिए भनेर भन्छ। पेर्ना जेचुन मिला बायुलगी ङे स्यङ्कतै फुक्ना सुङचे देशु कप ङेन्पा माङपो ओङ्ने खे मी इनम डे इन से डिवाला सुङ मानङवा ताताङकी ङाङला जुबे खोङचे दाङपर तुक्दा माङपो क्यापक्याङ माफिक छुदाङ याङला कुर्क्याङ गेन्दु लोक्ने ङारगी ने दिङेदु जु कुलुगी तेङदु सिङ पुङते मे पार्क्याङ मे माछिकपा दे ताबो डुब्ङे कि केबु दुमा जन पायाङ थार थामचे मिताकपे छुल तेन्ते दातानी लोग्यु चमले मिदुना राङरे लेङेन कि ग्युजे किङेन कि लुङगी बाक्सा ङेनपे छामजार जुङवासी दोपे मी चिङ मिचाङवे ठुलखोरला सेम कि ग्यु तेनपा སྒྱུ་ལུས་ཀྱི་ཐོ་ཡོར་འདི་ལ་ནམ་འཇིག་དང་འདིར་འཇིག་གི་ངེས་པ་མེད་པས། अब यस्ता सिद्ध गुरुहरूको अब यसरी भोट देशमा पनि आएका थिए। र अब उदाहरणको लागि हो भनेदेखि जेचुन मिलारेपा अरे, भोटका सिद्ध काग्यु सम्प्रदायका विद्वान एकदम सिद्ध गुरु हुनुहुन्छ। त उहाँ चाहिँ नेपालको ङे स्याङकातया भन्ने गुफा, जो चाहिँ मनाङमा पर्दो रहेछ अहिले, त त्यो गुफामा चाहिँ उहाँ मौन गुफा बस्नु भएको रहेछ, एकदम बातचित नगर्ने, कसैसित नबोल्ने, त्यस्तो प्रकारको गुफा साधना गरेर बसेको बेलामा चाहिँ त्यो गुफामा थुप्रै सिकारीहरू आएछन्, एक कुल सिकारीहरू आएछ। अनि उहाँलाई हरियो न हरियो रङको दियो। अब मिलारेपाले जिन्दगीभरि सिस्नो खाएर, सिस्नोको झोल खाएर, अरू अन्नपात केही छैन, जङ्गलमा जिन्दगी बिताएको। अन्त सिस्नोको पात पकायो, सिस्नोको मुन्टा पकायो, फुल पकायो, खायो। जिन्दगीभरि त्यो सिस्नै मात्रै खाएर बसेकोले उहाँको शरीरै हरियो न हरियो सिस्नोको रङ। तपाईँहरूले फोटोहरूमा पनि देख्नुहुन्छ, मिलारेपाको चाहिँ शरीर अरूको भन्दा भिन्नै हरियो न हरियो रङको हो कि। त हो त्यस्तो देखेर चाहिँ अनि त्यो सिकारीहरूले चाहिँ तिमी भूत हो कि मान्छे हो भनेर सोधेछ। बोल्दैन, टुलु टुलु मात्रै हेरिबस्छ। उहाँ चाहिँ अब नबोल्ने नै अब व्रत बसेको छ, अब गुफा बसेको छ, जवाब दिँदैन, टुलु टुलु मात्रै हेरिबस्छ। अनि सिकारीहरूको पालो त्यो विष लगाएको, पोइजन लगाएको तीरले हानेछ। सबले तीर हान्यो, तीरले उसलाई लाग्दै लाग्दैन, लाग्दै लाग्दैन तीरले उसलाई। त्यहाँदेखि यो नहुने रहेछ भनेर पानीमा लगेर बगाइदियो, खोलामा बगाइदियो। परे खोलाबाट ठैँ ठैँ आएर फेरि आफ्नै ठाउँमा आएर बसेर ध्यान गर्छ। त्यहाँ भिरमा लगेर भिरबाट लडाइदिएछ। भिरबाट लडाउँदाखेरि पनि परे ठैँ ठैँ हिँडेर आएर आफ्नो ठाउँमा बसेर ध्यानमा बस्छ। यसलाई त नहुने रहेछ यसो गरेर भने फेरि भक्कु माथि डङ्गुर दाउरा थुपारीभरिकन आगो लगाइदियो। आगो लगाइदियो, दाउरा जलेर खरानी भयो, मान्छे केही पनि भएको छैन, मान्छे बसिरहेको छ थपक्क, केही पनि भएको छ, मान्छेलाई जल्दैन पोल्दैन। त हो त्यस्तो खालको अब ऋद्धि शक्तिहरू अब त्यो चार भूतलाई आफ्नो वशमा ल्याएकोले आगोले पनि नबिगार्ने, पानीले पनि नबिगार्ने, केहीले पनि बिगार नगर्ने, भिडमा पनि नलड्ने, त्यस्तो खालको शक्ति प्राप्त। अब यस्ता सिद्ध गुरुहरू त, अब सिद्धि प्राप्त गरेको गुरुहरू त, सन्त पुरुषहरू त कति आयो। अन्तमा भरे उनीहरू यस्ता यस्ता सिद्ध गुरुहरू पनि यो अनित्यताको अभिनय प्रदर्शन गर्दै अनि उहाँहरू सबै परिनिर्वाणमा जानुभयो। र अहिले यति बेला चाहिँ इतिहास मात्रै छ, अरू के कोही पनि रहेन। भनेदेखि हामीहरूको यो दुष्कर्मको हेतु प्रत्ययले चाहिँ नराम्रो कर्मको त्यो हावाको बासनाले है जोडजाड पारेर, जोडजाड पारेर चार भूत, आगो, पानी, हावा, माटोको भूत, चार भूत भन्छ। यो चार भूतको नौकाले चाहिँ बानबुन गरिवरिकन चाहिँ यो मिचङवे ठुलखोर अरे, यो अशुद्ध यन्त्र अरे, यो मेसिन क्या, अशुद्ध मेसिन अरे, यन्त्र अरे मा चाहिँ त्यो मन भन्ने चिज चाहिँ त्यहाँ हालिदियो, तत्त्व चाहिँ पसिदियो। त्यो मन भन्ने तत्त्व त्यो अशुद्ध यन्त्रमा पसेर चाहिँ यसलाई चाहिँ के अरे, कस्तो अरे, पुत्ला जस्तो, बारीमा जन्तु जानवर बाँदर चराचुरुङ्गी तर्साउनु बनाएको हाँडीको टाउको थोत्रे लुगाहरू लगाएर बनाइदिएको पुत्ला जस्तो मात्रै अरे यो शरीर। उनीहरूको त्यस्तो गुरुहरूको तुलनामा त हाम्रो त के उपलब्ध छ र, केही पनि उपलब्धि छैन, हो कि? हो त्यस्तो त्यो ढिस्को जस्तो मात्रै हो है, पुत्ला जस्तो मात्रै हो यो शरीर। त यस्तो खालको शरीर त अहिले नै भत्किने हो कि यहीँ बस्दा बस्दै भत्किने हो कि अब अहिले मर्ने हो कि कहिले मर्ने हो, यहीँ मर्ने हो कि केही यसको निश्चितता छैन, भरोसा छैन यो शरीरको, यो जिन्दगीको। त्यस्ता त्यस्ता सिद्ध गुरुहरू त सबै शरीर त्यागेर गयो। हाम्रो त यो शरीर त हो त्यो बारीमा तर्साउनु बनाएको त्यो पुत्ला जस्तो मात्रै हो। यो अहिले मर्छ कि भरे मर्छ, यसको कोही ठेकान छैन। ད་ལྟ་ཉིད་ནས་སྒོ་གསུམ་དགེ་བ་ལ་བསྐུལ་དགོས་སྙམ་དུ་བསམ། त्यसैले आजैदेखि नै, अहिलेदेखि नै हाम्रो शरीर, वचन, मनलाई चाहिँ कुशल कर्ममा, धर्मको कर्ममा लगाउनु पर्छ, मैले लगाउनु पर्ने रहेछ भनेर चाहिँ हामीले ध्यान गर्नुपर्छ। སྲིད་པ་སྐྱེ་དགུའི་བདག་པོ་ལ་བསམས་ཏེ་མི་རྟག་པ་བསྒོམ་པ་ནི। अब चौथोमा अब अघिका देव देवताहरूदेखिको लिएर ऋषिमुनिहरूलाई पनि विचार गर्दाखेरि चाहिँ विचार गरेर अनित्य भावना गर्ने। ཚེ་བསྐལ་པར་ཐུབ་ཅིང་གཟི་བརྗིད་ཕུན་སུམ་ཚོགས་པའི་ལྷ་དང་དྲང་སྲོང་རྣམས་ཀྱང་འཆི་བའི་གནས་ལས་མ་ཐར་ཏེ। अब यो कल्प कल्पसम्म जीवित रहेको, अति तेज प्रतापले भरिपूर्ण भएको देवताहरू, महर्षिहरू पनि मृत्युको फन्दाबाट चाहिँ उम्किनु पाएको छैन अरे, छुटकारा पाएको छैन। दितर केगु दाक्पो छाङपादङ वाङबोदङ ख्यापजोगदङ डाक्पो लासोप्पा कल्पे बर्दो नेपे छेदङ पक्चे द ग्याङ डक चम्दो लेप्पे लुइदङ निमादङ दावाङ जिल्गी नन्पे जिजी ngawa namkyang छिवे निले थार्बा मेदे। यसरी यो प्रजापति ब्रह्मा भन्छ, इन्द्रहरू भयो, विष्णुहरू भयो, रौद्र भन्छ, महादेवहरू भयो, लेखेको लिएर यी अनेकन ऋषिमुनिहरू अब कल्प कल्पसम्म, युग युगसम्म अब जीवित रहने, त्यति लामो आयु भएको, अनि शरीर पनि अत्यन्त ठुलो, योजन कोसौँसम्म ढाक्ने शरीर भएको, घाम जुन पनि नचाहिने, घाम जुनलाई पनि मधुरो पारिदिने आफ्नै शरीरको त्यस्तो ज्योति भएको, तेज प्रताप भएको, यस्ता यस्ताहरू पनि सबै मृत्युको मुखमा पर्नै पर्ने, मृत्युबाट चाहिँ उम्किनु पाएको छैन अरे। ཡོན་ཏན་མཛོད་ལས། ཚངས་དབང་བདེ་འབྱུང་འཁོར་ལོས་སྒྱུར་རྣམས་ཀྱང་། འཆི་བདག་བདུད་ལས་འབྱུང་བའི་ཐབས་མི་བསམ་ཞེས་དང། र गुण चिन्तामणि कोशमा भन्छ, अब ब्रह्माहरू भयो, इन्द्रहरू भयो, शम्भुहरू भयो इत्यादि, अनि आदि चक्रवर्ती राजाहरूसम्म पनि भयो। अब यो के अरे मृत्युपति मारलाई चाहिँ छल्ने उपायसम्म पनि छैन अरे। प्राण हरेर लाँदा यस्ता यस्ताहरूले पनि मृत्युपतिलाई चाहिँ छल्ने उपाय नै छैन, छल्नै सक्दैन, मृत्युको मुखमा पर्नै पर्ने। सेदङ सिन्याङ लादङ मेयी डाङसोङ ङनपर सेपा ngaदङ देनपा जुठुलकी तुइ नामखे लामला ढोवा थामचेक्याङ थार छिवे निले दामिने थियो। त्यस्तै अरू अरू पनि देवताहरू अनि यो मनुष्य महर्षिहरू पञ्च अभिज्ञाले युक्त भएका अनि ऋद्धि बलद्वारा, ऋद्धि शक्तिद्वारा चाहिँ यो आकाश मार्गबाट उड्नु सक्ने, हिँड्नु सक्ने, चराचुरुङ्गी उडेको जस्तो आकाशमा नै ठम ठम भुइँमा हिँडेको जस्तो प्रकारले हिँड्नु सक्ने यस्ता यस्ता महर्षिहरू, देवताहरू पनि अन्तमा मृत्युको अवस्थाबाट चाहिँ छुट्नु सकेको छैन अरे, उम्किनु सकेको छैन अरे। ङेङेन सलवाले डाङसोङ छेनपो ङाङनसे खाला ग्याङरिङ ढोवायाङ गङदु छिमे चोयुलवे सादे ढोर मिनेसो सेसुङ। त दुःख निस्तार सूत्रबाट चाहिँ के भन्छ भने पञ्च अभिज्ञाले युक्त भएका ऋषिमुनिहरू, महर्षिहरू हो। महाऋषिलाई महर्षि भन्छ। त आकाशमा धेरै टाढा टाढासम्म हिँड्नु सक्ने, अब यात्रा गर्नु सक्नेहरू चाहिँ, जो चाहिँ त्यति टाढा टाढासम्म जानु सक्नेहरू पनि अब कहिले नमर्ने अमर जीवनको त्यो क्षेत्रमा चाहिँ, त्यो भूमिमा चाहिँ उनीहरू पनि जानु सकेको छैन, पुग्नु सकेको छैन भनेर भन्दछ। सेसुङ। जिक्तिन मे युल दिल याङ तोपदाङ झोर्पे ङनपर थोवा खोर्लो गिर्बे ग्याल्पो नामदाम स्यान्याङ ग्यागर फाबे युल्दो माङपे कुर्बे ग्यालग्युले जमलिङ ला ngawang जेपे ग्याल्पो सामगिमे ख्यापा जोन सिंह। अब यो संसारमा मनुष्य लोकमा पनि धेरै बल, ताकत, धन सम्पत्ति भएको, सुख समृद्धि भएको यस्तो अनेकौँ चक्रवर्ती राजाहरू, चक्र धारण गरेकोलाई चक्रवर्ती राजा भन्छ। हो, यो चक्रवर्ती राजाहरू पनि यो संसारमा आए शासन गर्नुको लागि। त्यस्तै अरू अरू पनि यो भारत देशमा अब धेरै वंशसम्म चाहिँ अब लामो कालसम्म, दीर्घकालसम्म आफ्नै एउटै वंशले चाहिँ अब राज गरिबस्ने, यस्तो लामो धेरै पुस्तासम्म राजपाट चलाउने, अब राज्य चलाउने यस्तो राजा महाराजाहरू पनि थुप्रो आउनुभयो अरे। त्यस्तै प्रकारले अब भारतमा उहिले मौर्य वंश, गुप्त वंश, पाल वंश भन्नेहरू पनि, पाल वंशमा देवपाल, गोपाल, धर्मपाल भन्ने राजाहरू, अब मौर्य वंशमा चन्द्रगुप्त मौर्य भन्नेहरू, चन्द्रगुप्त द्वितीय भन्नेहरू, गुप्त वंशको धेरै राजा महाराजहरू थुप्रै थुप्रै हो कि भारतको पूर्वदेखिको पश्चिमसम्म यस्ता अनेकौँ शक्तिशाली वैभवले सम्पन्न भएका धनी राजा महाराजाहरू थुप्रो थुप्रो आए, राज शासन चलाउनेहरू। བོད་གངས་ཅན་གྱི་ལྗོངས་སུ་ཡང་རྗེ་གཉའ་ཁྲི་བཙན་པོ་སྤྲུལ་པ་ལྷའི་རྒྱལ་པོ་བྱོན་པ་ནས་བཟུང་སྟེ། གནམ་ལ་ཁྲི་བདུན། ས་ལ་ལེགས་དྲུག། བར་ལ་ལྡེ་བརྒྱད། ཚིགས་ལ་བཙན་ལྔ། སྐྱིད་པའི་གདུང་རབས་ཕྱེད་དང་13། སྲིད་དུ་སྐྱིད་པའི་གདུང་རབས་ལྔ་ལ་སོགས་པ་བྱོན་ཅིང་། अब हिम प्रदेश, अब हिमाली राष्ट्र, अब भोट देशमा पनि अब जे ङेठी चेन्पो भन्ने प्रथमको राजा त उहाँको निर्माणकायको अब के अरे राजा भनेर भन्छ, टुल्पेला भन्छ, हो कि। त देवताहरूको निर्माणकायको रूपमा आएको अब सुरुवातको राजा जे ङेठी चेन्पोदेखिको लिएर अब नामला ठिदुन रे साला लेकडु भर्ला देगे छिग्ला चेन्गा भन्ने वंशको अब राजाहरू, त्यहाँदेखि अब 12-13 पुस्तासम्म पनि एउटै पुस्ताले चाहिँ अब एउटै वंशकोले चाहिँ अब राज गर्नेहरू, अनि अति सुख आनन्दले भरिपूर्ण भएको पाँच पुस्ताले, पाँच वंशले पनि चलाउने राजाहरू पनि भोट देशमा आउनुभएछ। छोइगल सोङचेन गम्पो रिङला त्यो बल्ब युल्ने मे ज्ञानकी युलखम एन्से टुल्पे मागितुल। अब धर्मराज सोङचेन गम्पोको शासनकालमा, समयकालमा चाहिँ अब उत्तरी नेपालदेखिको लिएर चीनको भूभागहरूसम्म, विभिन्न भूभागहरूसम्म चाहिँ आफ्नो निर्माणकायको त्यो सेना, अब त्यो बनावटी सेना, निर्माणकायको सेनाहरूले चाहिँ युद्ध गरेर चाहिँ दमनमा ल्याएको, वशमा ल्याएको। नेपाललाई पनि, चीनलाई पनि आफ्नो वशमा ल्याउन सक्ने त्यस्तो खालको राजाहरू। लासे ठिसो देचनगी कुरिङला जम्बुलिङगी सुङनी ङाओक्तु दुई। अब यो ठिसौँ देचन राजाको पालामा पनि यो जम्बुद्वीपलाई पनि दुई तिहाई भन्छ। जम्बुद्वीपको तीन भागको दुई भाग त उहाँको आफ्नो अधीनमा ल्याएको, आफ्नो अधिकारमा ल्याएको, त्यस्तो खालको शक्तिशाली राजा। ཆོས་རྒྱལ་རལ་པ་ཅན་གྱི་རིང་ལ་རྒྱ་གར་ཆུ་བོ་གངྒཱའི་འགྲམ་དུ་ལྕགས་ཀྱི་རྡོ་རིང་བསླངས་ཏེ་རྒྱལ་པོ་གི་ས་མཚམས་བཅད། अब धर्मराज राल्पाचेन भन्नेको शासनकालमा झन् भारतको गङ्गा नदीको किनारमा चाहिँ फलामको स्तम्भ पिलर गाडेर चाहिँ टिबेटको र अब भारतको इन्डियाको चाहिँ सिमाना लगाएको थियो अरे, त्यहाँ सात सिमाना लगाएको थियो अरे। गङ्गा नदीसम्म चाहिँ भोट देशले अब पेलेर लगेको, आफ्नो अधीनमा लिएको। རྒྱ་གར་རྒྱ་ནག་གེ་སར་སྟག་གཟིག་ལ་སོགས་པ་རྒྱལ་ཁབ་མང་པོ་57་ནས་ལོ་སར་གྱི་སྟོན་མོ་ལྷ་སའི་གླིང་དུ་ཉིན་གཅིག་ལ་སླེབས་དགོས་པའི་མངའ་ཐང་ཡོད་པ་སོགས་ཀྱང་ད་ལྟ་དེ་ལྟ་བུ་བྱུང་བའི་གཏམ་ཙམ་མ་གཏོགས་ཅི་ཡང་མེད་པའི་གནས་སྐབས་ལ་བསམ་ན་རང་རེའི་ད་ལྟའི་གནས་ཁང་དང་ལོངས་སྤྱོད་འཁོར་དང་མངའ་ཐང་ལ་སོགས་ཇི་ཙམ་བཟང་བར་བརྩི་བ་རྣམས་ཀྱང་སྔ་མ་རྣམས་ལ་དཔག་ན་སྦྲང་མའི་ཚང་ཙམ་ལས་མེད་ན། དེ་ལྟ་བུ་ལ་རྟག་པ་དང་བརྟན་པ་ཅི་ཡོད་སྙམ་དུ་སྒོམ་མོ། यसरी त्यहाँदेखि अब भारत भयो, त्यहाँ चिनहरू भयो, तुर्किस्तान भयो, मङ्गोलिया भयो, पर्सिया भयो, इत्यादि इत्यादि देशहरू पनि सबै आफ्नो अधीनमा अब ल्याएको, भोट देशको अधीनमा त्यहाँको राजाले राल्पाचेनले आफ्नो वशमा ल्याएको। यो नयाँ वर्षको बेलामा, नयाँ वर्षको चाड लोसर भन्छ नि हो कि, नयाँ वर्षको चाडको बेलामा चाहिँ अब त्यो सबै देशको के अरे राज्यपतिहरू, ठुलो अब अधिकारीहरू चाहिँ एकै दिनमा ल्हासामा राजासित मिलेर चाहिँ उत्सव मनाउनुको लागि, चाड मनाउनुलाई चाहिँ आउनुपर्ने, त्यस्तो हुकुम लाग्ने, अब हुकुम चल्ने र ल्हासा सहरमा चाहिँ भेला हुनुपर्ने, यस्तो खालको शक्तिशाली राजाहरू भोटमा आएको थियो। त आए तापनि अहिले यति बेला चाहिँ उनीहरू आएको त्यो कुरादेखि बाहेक, इतिहासदेखि बाहेक कोही पनि जीवित रहेन। अब त्यो अवस्थालाई हामीले विचार गर्दाखेरि चाहिँ अहिले हामीहरूको यो घरद्वारहरू भयो, धन सम्पत्तिहरू भयो, ज्यान परिवारहरू भयो, है, हाम्रो अधिकारहरू, शक्ति, अब समृद्धिहरू भयो इत्यादि, जति नै राम्रो, हामी एकदम राम्रो छ, अहिले मलाई सुख छ, मलाई धन सम्पत्ति प्रशस्त छ, मेरो परिवार एकदम राम्रो छ भनेर गजक्क पर्नेहरूलाई अब यो त्यति बेलाको त्यो अघिको त्यो सबै घटनाहरू, इतिहासहरूसित तुलना गर्दाखेरि त अहिलेको हाम्रो घरद्वारहरू त सबै मौरीको गुँडभन्दा ठुलो चाहिँ होइन अरे। मौरीको गुँड जतिमा पनि गन्ती आउँदैन अरे। त्यस्ता त्यस्ताहरू त केही सिप लागेन, सबै छोडेर जानु पर्यो। त हामी चाहिँ अहिले यत्रो बनाएको याक्सा ओडारलाई पनि के अरे अँगालो हालेर यो मेरो हो, मेरो हो, मेरो हो भने त यसको कहाँ हुने र, यस्तो त त्यो मौरीको गुँड जति पनि होइन भनेर भन्दछ। यो सब छोडेर जानुपर्छ। यसको नित्यता, दृढता भन्ने केही पनि छैन। ལྔ་པ་དཔེ་དོན་སྣ་ཚོགས་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ་ནི། अब पाँचौँमा चाहिँ विभिन्न उदाहरणहरूलाई विचार गरेर चाहिँ अनित्य ध्यान गर्ने। སྤྱིར་བསྐལ་པའི་འཕེལ་འགྲིབ་ལ་བསམ་ཀྱང་མི་རྟག་སྟེ། अब यो कल्पको के अरे सृष्टि प्रलयहरूलाई विचार गर्दाखेरि पनि अनित्य छ अरे। སྔོན་བསྐལ་པ་དང་པོའི་དུས་སུ་མི་ཐམས་ཅད་ཀྱང་རང་རང་གི་འོད་ཀྱི་སྣང་བ་ལས་མཁའ་ལ་ཉི་ཟླ་མེ། རྫུ་འཕྲུལ་གྱིས་ནམ་མཁའ་ལ་འགྲོ། ལུས་སྦོམ་ཀྱང་དཔག་ཚད་མང་པོ་ལྡན། བདུད་ཀྱི་ཟས་ཟ། བདེ་སྐྱིད་ཕུན་སུམ་ཚོགས་པ་ལྷ་རྣམས་ལ་འགྲན་པར་ཡོད་ཀྱང་།
ཉོན་མོངས་པ་དང་མི་དགེ་བའི་དབང་གིས་རིམ་གྱིས་ནུབ་སྟེ་ད་ལྟ་འདི་ལྟ་བུར་གྱུར། अब अघि यो कल्पको सुरु सुरुमा एकदमै प्राचीन समय हो, सुरुको समयमा मान्छेहरू सबै मान्छेहरूको आफ्नो जिउको ज्योतिले नै देख्थ्यो अरे, हेर्थ्यो अरे, छ्याङ छ्याङ। आकाशमा घाम जुन भन्ने त्यति बेला थिएन अरे। आफ्नो ज्योतिको प्रकाशले नै सब छ्याङ छ्याङ देख्ने, त्यस्तो खालको शक्ति सम्पन्न। अनि आफ्नो ऋद्धि शक्तिले आकाशमा देवताहरू हिँडेको जस्तो प्रकारले आकाशमा हिँड्नु सक्ने। शरीरको आयतन पनि एकदमै ठुलो, अग्लो, शरीर ठुलो, अहिलेको जस्तो यत्रो फुच्चेहरू कहाँ हो र, त्यस्तो ठुलो शरीरहरू। अनि अमृतको भोजन खाने, जो खाए पनि अमृत, आयु लामो, निरोगी जीवन। अहिले त हाम्रो पेटदेखि नै बिमारी भएर दबाई पानी गर्दा गर्दा आमाको पेटमा हुँदैदेखिको हो कि अहिलेको खानपिनहरू कमजोरी भएकोले गर्दा। अनि सुख आनन्द तेज प्रताप पनि के सुख वैभवहरू समृद्धिहरू देवताहरूसित चाहिँ प्रतिस्पर्धा गर्ने खालको, प्रतिस्पर्धा भनेको चाहिँ कम्पिटिसन भन्छ नि हो कि, देवताहरूसित पनि कम्पिटिसन गर्नु सक्ने खालको, मनुष्य लोकमा पनि त्यस्तो खालको शक्ति थियो अरे त्यति बेला कल्पको सुरुमा। अनि बिस्तारै बिस्तारै यो क्लेशहरू पापहरू बढ्दै गयो, पाप बढ्दै गयो, क्लेश बढ्दै गएपछि अनि त्यो सुख आनन्दहरू त्यति बेलाको सुखहरू सबै हराउँदै हराउँदै घट्दै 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 अहिले यो अवस्थामा आइपुग्यो, यो हालतमा आइपुग्यो। दादुङ याङ मिनम न्योनमुङमा जे राप्सु गिर्बे वाङ्गी छेचेदङ सोनम थम्चे मारमार डिते थार छेलो चुपे बर्दु छेचेका जे न्योङदु डो। अझै पनि यो मान्छेको चाहिँ क्लेश पाप चाहिँ अझै कडा रूपमा बढ्दै गएर, पाप चाहिँ हलहल बढेर गएर चाहिँ धर्म चाहिँ घटेर जाने, पाप चाहिँ बढेर जाने, क्लेश चाहिँ बढेर जाने। त्यसले गर्दाखेरि यो मान्छेको आयु पनि उँधो उँधो हुँदै घटेर जाने, पुण्य पनि घटेर जाने, उँधो भएर जाने, ओह्रालो लाग्ने, उँधो उँधो हुँदै अन्तमा चाहिँ यो मान्छेको आयु 10 वर्षमा पुग्ने। अनि उचाइ पनि 6 इन्चीको मात्रै, एक बित्ता भनेको 6 इन्ची, यही मान्छेको उचाइ 6 इन्ची हुने, आयु पनि 10 वर्ष, 10 वर्ष पनि पुरा बाँच्नु नपाउने। यो के कारणले? पाप बढेर गएकोले गर्दाखेरि। अब त्यति बेलाको समयमा धर्म थियो, धर्मले गर्दा यही मान्छेको आयु 80,000 वर्ष, आकाशमा देवताहरू जस्तो उड्नु सक्ने, हिँड्नु सक्ने, घाम जुन नभएको, घाम जुन जस्तो ज्योति त आफ्नै शरीरमा भएको। त अहिले किन यो हालतमा आइपुग्यो? पाप चाहिँ बढेर गयो, धर्म चाहिँ घटेर गयो। अब अहिले हामीले गाउँमा खोज्यो भने धर्मी मान्छेभन्दा पापी मान्छे बेसी पाउँछ नि, धर्मी मान्छे कमी पाउँछ नि। हो, यो पाप बेसी बढेर गएकोले अन्तमा हो यो आयु 10 वर्ष, उचाइ 6 इन्ची। नेदङ छेन्दङ मुगे कल्पसुम धर्ने जमलिङ्गी डोवानम फल्चेर जेपर जेचिङ लग्मा लुइप नामला ग्यालवा ज्याम्पे टुल्पे सोक्चे पाङपे छे तेनपे पोङचे क्याङ ठु गाउँदो गिर्पादङ छेलो निसुपर गिर्पा सोक रिमगी फेल्ते। अनि यसरी यो अवस्थामा पुग्यो हो कि। अनि रोगहरू, युद्धहरू, अनिकालको कल्प अब बढेर जाने। अब हात हतियार त अहिले बढेर गयो, परमाणु हतियार भन्छ नि हो कि, त्यो परमाणु बमहरू पड्काइदियो भनेदेखि संसार ध्वस्त हुने, करोडौँको सङ्ख्यामा चाहिँ अब प्राणीहरू मर्ने, यस्तो यस्तो पनि हतियारहरू अब बनिसक्यो हो कि।
त युद्ध, कलह, अशान्ति कहीँ छैन, लडाइँ झगडा, मारेको काटेको मात्रै खबर अहिले अब यसरी सुन्नु पाउँछ, हो कि। अब रोग नभएको छैन कुनै देशमा पनि, हस्पिटलभरि भराउ, आइआर आथा रोग त्यतिकै बढेर नयाँ नयाँ रोगहरू, हो कि, पहिले पहिले थाहा नभएको रोगहरू अहिले आइसक्यो। अनि त्यहाँदेखि अनिकाल बढेर गयो है। त अहिले मान्छेहरू अब खानेकुरालाई अहिले बजारमा गयो भने किलोको दाम भन्यो भने किन्ने मान्छे तर्सिन्छ भनेर चाहिँ पावाको दाम भन्छ। त भैया यो भिन्डी कसरी भन्छ, 20 रुपियाँ पावा भन्छ, 80 रुपियाँ किलो भन्यो भने सुन्ने मान्छे ढल्छ भनेर। अहिले यस्तो अकलको जमाना आयो, हो कि। त यो के अरे अनिकालको जमाना बढेर गयो, रोगको जमाना बढेर गयो, यो लडाइँ झगडा हात हतियारको युद्धहरूको जमाना बढेर गयो। यस्तो खालको यो जमाना बढेर चाहिँ कल्प बढेर चाहिँ लडाइँ झगडाले मान्छे सक्ने, हात हतियारले युद्धले, हो कि, अनिकालले मान्छे मरेर सक्ने, रोग लागेर रोगको कारणले गर्दा घटेर जाने क्या, एकदमै धेरै अधिकांश मान्छे चाहिँ अब मरेर सक्ने। अब अनि रहल पहलहरू जति पनि छ, अन्त उनीहरूलाई चाहिँ त्यति बेला चाहिँ अनि यो मैत्रेयनाथ बुद्धको चाहिँ टुल्पा अवतार चाहिँ यो धरतीमा आइवरिकन उहाँले चाहिँ अब यो प्राणी हत्या चाहिँ त्याग्नुपर्छ है, काटमार चाहिँ गर्नु हुँदैन है भनेर हो त्यो प्रकारको धर्म प्रचार गर्नुहुने रहेछ उहाँले। त यो प्राण हत्यालाई चाहिँ त्याग्नुपर्छ, हत्या र हिंसा चाहिँ हामीले त्याग्नुपर्छ भनेर उहाँले प्रचार गरेर चाहिँ त्यहाँदेखि मान्छे फेरि फर्किन थाल्छ। ओ यसो पो रहेछ, अब यो काट्ने मार्ने काम चाहिँ बन्द गर्नुपर्ने रहेछ। त्यहाँदेखि धर्म बढ्नु थाल्यो। धर्म बढ्नु थालेपछि चाहिँ अन्त मान्छे फेरि त्यो धर्मको प्रकोपले गर्दाखेरि अनि बिस्तारै बिस्तारै समय बित्दै जाँदा यही मान्छेको उचाइ चाहिँ 6 इन्चीबाट 12 इन्चीमा पुग्ने, एक हातको उचाइ भने 12 इन्ची, 1 फुटको उचाइको हुने। अनि आयु पनि 10 वर्षबाट बढेर चाहिँ 20 वर्षमा पुग्ने यही मान्छेको आयु। त रिम्की फेते मेनमकी छेलो घेठी थुपे दुसो गन्पो ज्याम्पा जोन्ने साङ्गे छुइकी खोर्लो कोर। अनि त्यहाँबाट यो 10 वर्षबाट 20 वर्ष आयु भएपछि चाहिँ हो यही क्रमले बढ्दै बढ्दै धर्म बढ्दै गयो, मान्छेको आयु आयतनहरू बढ्दै बढ्दै गएर यही मान्छेको आयु चाहिँ 80,000 पुग्ने रहेछ, 80,000 वर्ष। त 80,000 वर्ष यही मान्छेको आयु पुग्ने बेलामा चाहिँ त्यति बेला मैत्रेयनाथ बुद्ध स्वयं आइकन ए भारतकै अब यो बुद्ध गयामा बोधि वृक्षमा ध्यान गरेर बुद्धत्व लाभ गरेर बोधि ज्ञान पाएर चाहिँ उहाँले धर्म प्रचार गर्ने रहेछ। अनि त्यहाँदेखि धर्म प्रचार गरेदेखि फेरि 80,000बाट फेरि घट्दै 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 10 वर्षमा पुग्ने क्या। देतर फेल्डिपकी खुक्पा चोपके जोग्ने केगु नामकी छेलो पाक्मे थुपे दुसु साङ्गे मेपा जुन्ने ngöngi kalba zangbe sangye tongpo dedaki ku che che ku che che dombe yondo shuksing dedaki dodon ki jepa jingepa dompa chamje ching। अनि 80,000 पुग्यो, 80,000बाट फेरि 10 वर्षमा आइपुग्यो। अब त्यो कति कल्प लाग्छ होला, अब समय लाग्छ होला। त्यहाँदेखि 10 वर्षबाट फेरि बढ्दै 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 80,000 वर्षमा पुग्यो। फेरि 80,000बाट घट्दै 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 10 वर्षमा। हो यो उतार र चढाउ चाहिँ 18 पल्ट चाहिँ यो क्रम चल्ने रहेछ। 18 पल्ट यो उतार चढाउ चलेर चाहिँ क्रम चलेर चाहिँ त्यहाँदेखि अन्तमा चाहिँ 80,000बाट मान्छेको आयु फेरि बढेर गएर चाहिँ अप्रमाण अनगन्ती मान्छेको आयु हो, मान्छेले हिसाबै गर्नु त्यतिको मान्छेको आयु हुँदाखेरि चाहिँ अनि के अरे यो भक्ति भन्ने बुद्ध चाहिँ यो संसारमा आउने रहेछ।
अनि भक्ति भन्ने बुद्ध चाहिँ यो भद्रकल्पको अन्तिम बुद्ध अब। अन्त उहाँले अहिले यो कल्प साङ्बो भन्छ, भद्रकल्पमा आउने 1000 बुद्धको आयु जति लामो हुन्छ त्यति नै चाहिँ ऊ यो भक्ति बुद्ध चाहिँ फेरि यो संसारमा बसेर यो 1000 जना बुद्धले चाहिँ संसारमा जति प्राणी उद्धार गर्यो हो त्यतिकै उद्धार काम चाहिँ उहाँले गर्ने। आयु पनि त्यो 1000 बुद्धको आयु जति लामो त्यति नै सम्म यो संसारमा बस्ने, त्यस्तो प्रकारको दोधन गर्ने, प्राणी उद्धार गर्ने। थार कल्प दियाङ जिक्चिङ जेपर घिरुवा सो कल्पे फेल्डिप ला तक्याङ मितप्पे राङसिनले माते। त यसरी यो कल्पलाई पनि, कल्प पनि कहिले बनिने कहिले घट्ने, कहिले बनिने कहिले घट्ने, यस्तो परिवर्तन भइबस्ने हो कि एकै नाश नरहने सदैव। अब यो उतार र चढाउलाई विचार गर्दाखेरि चाहिँ, हामीले परीक्षण गर्दाखेरि चाहिँ यो पनि अनित्यकै फन्दामा परेको रहेछ, अनित्यकै वशमा परेको कारणले गर्दा चाहिँ यस्तो भएको रहेछ। जेडक नाम्दा दुईसी ग्युर्दोकला तेक्याङ मिताक्ते। तब विशेष गरेर अब यो चार ऋतुहरू भन्छ नि, यता चाहिँ भारतमा चाहिँ छवटा ऋतु मान्छ हो कि, त भोट देशमा चाहिँ चारवटा ऋतु मान्छ। त यो चार ऋतुलाई हामीले हेर्दाखेरि पनि यो ऋतुहरूबाट पनि अनित्य रहेछ भनेर त्यहाँबाट हामीले शिक्षा लिनुपर्ने। यार्गी दुइसु पाङ थाम्चे क्याङ ङो ज्याङदु नङ छर थाम्चे क्याङ दुइची ताबु बेप केगु क्युनक्याङ देखि के पल्ला लोङचे मेतोक रिकार सेर मार ज्याङदु टावा पाक्तो मेपा केपे लायुल ताबु योपा दे त्योनगी दुइसु शेर्बु ngेलाङ पाङलाङ्गी दोग्युल मेतोक दा चितोक तामचेका रिमगी कम यार्गी दुइसु सा थाम्चेका दोवा तर ग्युल छु तामचे ख्याक्रोम दु सोङ डाङला कि ngेपा गे तालम निमा माङपे बर्दो चालक्याङ नार यार दुइसु केपे मेतोक दे तब न्याकमा चिक्याङ न्यगु मेपा दे तर गिरपा सोक यार जसु तन तिन जसु गुन गुन जसु ची लासोक रिम पर जुङवे ngama ngame दुइके नेकप थाम्चेले सेन्दु ग्युर्ते। अब वर्षा ऋतुको समयमा, अब अहिले वर्षा ऋतु चल्दैछ नि हो कि, त यो वर्षा ऋतुको समयमा चाहिँ सबै वरिपरि पाखा पखेरो जम्मै हरियाली, हरियो घुम्टो ओढेको जस्तो हरियालीले ढाकेको हुन्छ अरे। यति बेला सबै झार जङ्गल पात सबै मैदान हरियो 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 हुन्छ, पाखा पखेरो जम्मै। अनि अमृत जस्तो वृष्टि बर्सिने, पानी पर्ने, अनि मानिसहरू पनि खुब खुसी हुने। यति बेला अन्न बाली लगाउने समय भनेर, बारी खेती गर्ने, अन्न उब्जाउने फलाउने समय भनेर मानिसहरू खुब जोस जाँगरको साथमा खेतीबारीहरूमा काम गर्ने, खुसी मान्ने, पानी पनि परिराखेको छ हो कि, अब रमाइलो, अब स्वास्थ्यको लागि पनि राम्रो। अनि त्यहाँदेखि वन जङ्गलहरूमा बगैँचाहरूमा रातो सेतो हरियो पहेँलो फुलहरू, रङबिरङ्गी फुलहरू, एकदम चम्किलो फुलहरू फुलेर चाहिँ ढकमक्कै फुल फुलेर चाहिँ यही धरतीलाई नै देवलोक जस्तो देख्ने, त्यति बेला देवलोकमा परिणत भएको जस्तो देख्ने। त्योनगी दुइसु त्यहाँदेखि बिस्तारै बिस्तारै अब यो वर्षा ऋतु सक्दै गएपछि चाहिँ शरद ऋतु सुरु हुन्छ। अब असोज लागेपछि हो कि, त शरद ऋतु सुरु भएपछि त्यहाँदेखि हावा उड्नु थाल्छ, हावाले धुलोहरू उडाउनु थाल्छ, पानीहरू पर्नु छोड्छ, भुइँ सुक्छ, जमिन सुक्दै धुलोमुलोको प्रकोप बढेर जान्छ। अनि अस्ति त्यो हरियाली देख्ने वन जङ्गलहरूको सबै रङ फेर्नु थाल्छ, सबै अब अर्कै रङको अब फुस्रो भएर जानु थालिहाल्छ, हरियालीहरू सबै सुक्दै जान्छ। अनि फुलहरू फलहरू पनि सबै सुक्नु थाल्छ। अब वन जङ्गलै सबै सुक्नु थालेपछि फलफुल पनि त सुक्नु थाल्यो। त्यहाँदेखि यो शरद ऋतु सक्दै गएपछि चाहिँ त्यहाँदेखि शीत ऋतु सुरु हुन्छ, शिशिर ऋतु हुन्छ है। यो ठन्डा महिना अब सुरु भयो। त्यहाँदेखि अब यो शीत ऋतु सुरु भएपछि चाहिँ माटोहरू पनि ढुङ्गा जस्तो कडा हुन थाल्ने। यो चाहिँ भोटको प्रसङ्ग भएकोले, भोटमा यस्तो परिस्थिति हुने भएकोले त्यहाँको चरित्र चित्रण चाहिँ यहाँनिर गर्दैछ। माटोहरू पनि सबै ढुङ्गा जस्तो कडा हुने, अनि पानीहरू पनि जम्मै बरफ हुने, जमिने पानीहरू सबै कडा बरफ हुने पानीहरू, अनि जाडोको प्रकोप बढेर जाने। त चिसो, अब जाडोको प्रकोप बढ्न थाल्यो, चिसो हावा बगेर त हावा सिरिरी आएपछि चाहिँ मुटु छेड्ला जस्तो अब जाडो हुने। अनि त्यहाँदेखि त्यति बेला चाहिँ हामी यो जाडो महिनाको बेलामा चाहिँ घोडामा चढेर, अब यहाँ हो भने चाहिँ गाडीमा, उहाँ त्यति बेलाको जमानामा यो लेख्ने बेलामा घोडामा, अब घोडामा चढेर चाहिँ कति दिनसम्म चाहिँ हामी खोजेर हिँड्यो भनेदेखि, यात्रा गरेर खोजेर हिँड्यो भने अस्ति त्यो वसन्त ऋतुको बेलामा वर्षा ऋतुको बेलातिर देखेको जस्तो फुलहरू हरियालीहरू केही पनि पाउँदैन अरे त्यति बेला। अस्ति बर्खाको जस्तो दृश्यहरू काहीँ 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 पाउँदैन। फुल पनि फुलेको हुँदैन, सबै जेङ्ग्रेङ सुकिराखेको, पातहरू झरेको हो कि हो त्यस्तो। त यसरी यो हामीले ऋतुहरूलाई विचार गर्दाखेरि पनि अब वर्षा ऋतुपछि शरद ऋतु आउने, शरदपछि अब शीत ऋतु आउने, शीत ऋतु सकेपछि फेरि वसन्त ऋतु आरम्भ हुने हो कि। क्रमैसित यो ऋतु पछि हामीले हेऱ्यो भने अघिल्लो ऋतुको परिवेश हामीले खोजेर पाउँदैन, अर्को आउने होला ऋतुमा। अब फेरि त्यो ऋतु सक्यो, अर्को ऋतुमा अघिल्लो ऋतुको परिस्थिति हामीले हेऱ्यो भनेदेखि त्यो पाउँदैन। अन्त यो वर्षको चारवटा ऋतुमा पनि हाम्रो यो परिवेशहरू, वातावरणहरू हो कि प्रकृतिहरूले आफ्नो आफ्नो रूप धारण गर्ने, एकै नास नरहने सालभरिमा पनि। मितक्चिङ खरसङदङ देरिङ दानाङदङ दोगोङ दालोदा साङपे लासोक थामचेक्याङ रिम्पर मितकपे छुल्ला पक्न काङलायाङ इतेन्दु मिरुङ। अब अनित्य चाहिँ कतिसम्म भनेदेखि हिजो र आजमा पनि धेरै भिन्नता परिहाल्ने, एकै नास नरहने। अब अहिले बिहान र भरे बेलुकासम्ममा पनि धेरै भिन्नै हुने, अब एकै नास नहुने। यो वर्ष र अर्को वर्षमा पनि यस्तो बहुत भिन्नता हुने क्या, एकै नास नरहने। यो सबै किन एकै नास नरहेको भन्दा यो अनित्यको यो के अरे प्रकोप हो, अनित्यको त्यो के अरे कारणले गर्दाखेरि त्यस्तो भएको। यसलाई राम्रोसित विचार गर्दा एकै नासको न यो के अरे हिजो र आजमा पनि अहिले र भरेमा पनि निश्चितता छैन, यो भरोसा छैन, के हुन्छ कसो हुन्छ कस्तो हुन्छ केही भन्नु सक्दैन। खेपर राङ्री गाउँदो नेपे युलडोङदाङ देपेन सोक्ना यङ ङन जोरसिङ दरवा नाम्नी दाता गुपे ने कप्सो ग्युर। विशेष गरेर हामीहरू अब बस्ने अब गाउँघरहरू भयो, गाउँ सहरहरू भयो, गोन्पाहरू भयो, लामा छोपाहरूको लागि गोन्पाहरू भयो है, बिहारहरू भन्छ नि हो कि, यही नै अघि एकदम उन्नतिको शिखरमा पुगेको, गाउँघरहरू पनि धपधप बलेको, उन्नति प्रगति भएको, गोन्पाहरू पनि बहुत उन्नति भयो, झकझक बलेको, अब त्यस्तो अवस्थामा पुगेको। अहिले यति बेला चाहिँ भूत बङ्गला जस्तो भयो, ध्वंसावशेष थोत्रे अब खतम नाश भएर गएको, अब अवनति भएर पतन भएर गएको यस्तो अवस्था पनि हामी देख्छौँ। ङन उल्बो दङ न्यामचुङ लासोकपनम दाता खाडाङ दङ तोपजोर्दु जोम्पा सोक मितपे राङसिनले माते। अब अघि पहिला एकदम गरिब मान्छे, निर्बल कमजोर मान्छे, निर्बल है, यस्तो खालको मान्छे पनि पछि गएर अहिले यति बेला चाहिँ एकदम जबरस्याट क्या त, धन सम्पत्ति पनि थुप्रो कमाएको, बटुलेको, हकढक चलाउने, कसैलाई नटेर्ने, अब यस्तो खालको बलवान भएको पनि यस्तो पनि थुप्रो हामीले देख्छौँ अरे। यस्तो भएको पनि यो अनित्यको कारणले। राङरे खिमनाङ चिगी मियाङ ngaरबकी फादङ मेपोयाङ मे लासोकपा केसो चोक्याङ रिम्पर सीते दाताने मिङ्गी लगमा चम्दु ग्युर। अब हाम्रै घरभित्र पनि, आफ्नै घरभित्र पनि हाम्रो पुर्खाहरू, पूर्वजहरू, हाम्रो बाजेहरू, बराजुहरू हो कि हाम्रो जिजु च्याप्जुहरू अघि हाम्रै सन्तान दर सन्तानमा जन्म लिएको भए तापनि उनीहरू क्रमैसित मर्दै गएर बित्दै गएर अहिले उनीहरूको नाम मात्र रहेको छ। कतिलाई त नाम पनि थाहा छैन, आफ्नो बाउको नाम थाहा होला, बाजेसम्मको नाम थाहा होला, त्यहाँदेखि उँभोहरूको त नाम पनि थाहा छैन। त हाम्रै पूर्वजहरू हो उनीहरू, तर अनित्यको कारणले गर्दाखेरि अहिले उनीहरूको नाम निशान मेटिएर जाँदैछ। राङ्गी पिन्दङ सिङमो लासोकपा दोमायाङ सिसिङ दुइला बप्ते दाता गार्ये दाङ दिरिये चमयाङ मिसे। अब हाम्रै अहिले वर्तमान अवस्थामा पनि हाम्रै घरभित्रको दाजुभाइहरू, दिदीबहिनीहरू पनि त कतिजनाको अब मरेको छ, मरेर गयो। अब त्यो मरेर जाने दाजुभाइ दिदी बहिनीहरू यति बेला कहाँ चाहिँ जन्मेको होला, कहाँ पुग्यो होला उनीहरू? है त बा यहाँ छ बा कहाँ छ हो कि हामी अब भन्नु सक्दैन। अब लो ngaमला चेन्चु फेन्तर तो जम्पे मे युलखम कि गेन ताबु नामक्याङ दालो मिङ्गी लगमा चमले मेपा याङ दोमा ये। अघिल्लो वर्षसम्म एकदम कडा, पावरफुल, धनी हो कि एकदम प्रगतिको शिखरमा पुगेको, धन पनि धेरै कमाएको, इज्जत पनि कमाएको, धेरै मान प्रतिष्ठाहरू धेरै कमाएको हो कि त यस्तो गाउँघरको एउटा गहना जस्तो मान्छे, सबले हाई हाई गर्ने, जय जय गर्ने यस्तो मान्छेहरू पनि यो सालमा उसको नाम निशाना मात्रै रहेको, सबै खतम भएर गएको, यस्तो पनि थुप्रो हामी पाउँछौँ, देख्छौँ भन्दैछ। दाता चिन्चु खेटाक्तो झोम्पा फलवे इमेनगे युल्दो गिर्पा दिनामक्याङ साङफे दाचे दम दावे छिमा चमलाङ योदम मे सुक्याङ मिसे। अब अहिले यति बेला वर्तमानमा चाहिँ हो त्यस्तो उच्च पदमा रहेको, एकदमै धनीकारी, हकडक गर्ने है, हो यस्तो समृद्धिशाली मानिसहरू अब सबले अब त्यस्तो हुनु पाए त हुन्थ्यो, परै त के उयो राम्रो, हामी पनि त्यस्तो हुनु पाए त कस्तो हुन्थ्यो होला भनेर आरिस गर्ने क्या, यस्तो खालको मान्छेहरू पनि भरे अर्को सालको यो महिनासम्ममा, अर्को सालको आजको यो दिनसम्ममा हुन्छ कि हुँदैन, रहन्छ कि रहँदैन, त्यत्तिकै रहन्छ कि रहँदैन, कुन अवस्थामा हुन्छ त्यो कसले भन्नु सक्छ र भनेर। बा यो अर्कै महिना ऊ खतम हुन्छ, अर्को महिना पनि उसको परिवर्तन हुन्छ, बा मर्नुपर्छ, कसले भन्नु सक्दैन, केही भन्नु सक्दैन। थाना राङ्गी गोचुक रालुखी लासोकपा नार चिचम सिङ दाता चिचम ये थामचेका थारचिर ग्युर ताक्ना मितापे राङसिनले मादे।
अब यतिसम्म कि अब हामीले घरमा पालेको गृहपालित जन्तुहरू, योबाटै भोटको प्रसङ्गमा आउँदैछ। त घरमा पालेको अब के अरे घोडाहरू भयो, गाई चौरीहरू भयो, बाख्राहरू भयो, भेडाहरू भयो, कुकुरहरू, कुखुराहरू, बिरालो, हामी गृहपालित जन्तु जानवरहरू पहिला कति चाहिँ थियो होला, हल हल अब कति सप्रिएको थियो होला, मौलेको थियो होला, त्यो कोही मरेर कोही के भएर अहिले कति रहेको होला, अब पछि आफूसित कति रहने, यो सबै रहन्छ कि बढ्छ कि घट्छ कि, यसमा पनि केही निश्चितता छैन अरे। यस्तोमा नि घट बढ परिवर्तन भइबस्नु पर्ने। यो सबै के कारणले? यो अनित्यको कारणले, अनित्यको वशमा परेकोले गर्दाखेरि यस्तो परिवर्तन हुनु परेको। ङोन्ची लोग्याइ घोङ्दु बे मी देदा थामचेले दाता मासिवर लुपा चिक्याङमे। दातै जमलिङ्गी डोवा दि थामचे क्याङ लो ग्या छुनला थामचे क्याङ सिते चिक्याङ लुपर मिग्युरु। अब अहिले भन्दा 100 वर्ष अगाडि, हामीले 2019 चल्दैछ, त्यति बेलाको 1919 सालमा चाहिँ जीवित रहेको मान्छेहरू चाहिँ त्यति बेलाको मान्छेहरू अहिलेसम्ममा कोही पनि त जिउँदो छैन। 100 वर्ष अगाडि भएको मान्छे अहिलेसम्म कोही पनि त जीवित रहने होइन। त अहिले यो जम्बुद्वीपमा, यो संसारमा, पृथ्वीमा, हाम्रो देशमा यहाँ भएको हामीहरू पनि अबको 100 वर्षमा के अरे 2119 सालमा त को जिउँदो हुन्छ र? कोही पनि जिउँदो हुँदैन। यति बेलाको मान्छेहरू पनि त्यति बेला भनेर भन्छ। यो के कारणले? यो सब अनित्य भएकोले गर्दाखेरि सबै मरेर जानुपर्ने, जिउँदो कोही नरहने। देन छिनङ नुचुकी छे दि दाक थाम चेला ताक्पा द तेम्पा ची चम्याङ मेदे। त्यसैले यो बाहिरको पात्र जस्तो यो संसार, भित्रको यो रस जस्तो अब यो प्राणीहरू हो कि यिनीहरू सबैको चाहिँ अब कुनै पनि अब यो बाहिरको भित्रको यो धर्मको चाहिँ दृढता र के अरे नित्यता भन्ने चाहिँ रतिभर पनि छैन अरे, यत्तिकै चाहिँ रहँदैन। केपा थम्चे मिताक्ते छि, सक्पा थम्चे मिताक्ते जे, द्वेपा थम्चे मिताक्ते डल, चिक्पा थम्चे मिताक्ते गेल, थुन्पो थम्चे मिताक्ते तुङ। अब अनित्य भएको कारणले गर्दाखेरि जन्म लिएपछि अवश्य मर्नै पर्छ अरे। अब हामी जन्मेका छौँ, अहिले जीवित छौँ, भोलि हामी मर्नुपर्छ। किन मर्नुपर्ने? हामी जन्मेको कारण। नजन्मेको भए मर्ने थिएन। त हामी चाहिँ रुई कराई आलाप विलाप आफूलाई मात्रै पऱ्यो। किन मरेको? जन्मेको कारणले। यी हामी पनि अहिले जन्मेकोले गर्दा अहिले जीवित छौँ, भोलि हामी पनि मर्नै पर्छ। त्यो अरू मात्रै मरेको होइन, हाम्रो पनि मर्ने समय आउँछ, मर्ने दिन आउँछ। त्यस्तै साँचेको सामानहरू, सञ्चय गरेको चिजहरू पनि अनित्य भएको कारणले शेष भएर जान्छ अरे, सकिएर जान्छ अरे। अनि भेला भएकोहरू पनि अनित्य भएको कारणले सबै छुटेर जानुपर्छ। यी अघि हामी यहाँ भेला भयौँ, अब यो कार्य सकेपछि अहिले सबै आफ्नो आफ्नो घरतिर फर्केर जानुपर्छ क्या। सधैँभरि सँगै त्यसरी नरहने, भेला भएको चिज पनि छुटेर जाने, छुट्नुपर्ने। किन? अनित्य भएको कारणले गर्दा। चिक्पा थाम्चे मिताक्ते गेल भनेको अब गारो लगाएर बनाएको घरहरू क्या, अब उहिले चाहिँ अब भोटदेशमा या ढुङ्गाकै गारो लगाएर मात्रै बनाउने घरहरू थियो। अहिले नयाँ पद्धतिहरू आयो घर बनाउने। अब त्यति बेला के अरे गारोको ढुङ्गाको वाल लगाएर चाहिँ घर, नेपालमा पनि त्यस्तै थियो। पोहोर भुइँचालोले ध्वंस पारेको पनि हो त्यो ढुङ्गाको गारोको घरहरू भएकोले गर्दा। छाना पनि ढुङ्गाकै, भित्ता पनि सबै ढुङ्गाकै, अब सिमेन्टहरू मसलाहरू छैन, पक्रिने रडहरूले बाँधेको छैन, मसलाले बाँधेको छैन। त भुइँचालो आउँदा त्यो गारोहरू सबै गर्लम गुर्लुम गरेर चाहिँ कति हजार चाहिँ मान्छे मर्नु पर्यो हो कि। त हो त्यस्तो अब गारो लगाएको, ढुङ्गाको गारो लगाएको, देवाल लगाएको पनि अनित्य भएकोले गर्दा त्यो ढल्नु पर्ने, ढलेर जान्छ। अब उच्च पदमा पुगेकोहरू पनि, अग्लो ठाउँमा पुगेकोहरू पनि अनित्य भएको कारणले गर्दा तल खस्नुपर्छ अरे। प्रमोसन भएर माथि पुगेको पनि पछि डिमोसन हुन्छ भने रिटायर भएपछि अटोमेटिक डिमोसन भइगयो नि हो कि, अवकाश ग्रहण गरेपछि अरू जस्तो सर्वसाधारण त भएर चल्नुपर्छ। हो त्यसो माथि पुगेकोहरू पनि तल झर्नै पर्छ अरे, अग्लोहरू पनि। देशुन्दु ढाङ्गेन्दा किदुक जाङ्गेन्दाङ नामतोक थम्चेका मेताक्ते। यस्तै प्रकारले शत्रु भन्ने पनि अनित्य अरे, मित्र भन्ने पनि अनित्य अरे, सुख दुःख, राम्रो नराम्रो, यो कल्पनाहरू सबै अनित्य हो भनेर भन्छ। थुनपो नाम ताबो, चेनपो थोक ताबो, छुकपो लो ताबो, जेपो ला ताबो, छोरपो ज्याचन ताबो, सुदङ घङला याङ छिवा लोबर्दो लेप्चाना राङवाङ केचीका मेपर चेरबु लाक्तोङ छेन्दो चोक्ने ग्यो नोर जे ngेन ngedel खोर लोभमा दे ngari जातोङ लोचे थामचे डाल्मी फे सिन्दु सिल्दु किर्ते मार्गे किर्ने पु तेन्पा सिन्दु डो। अब त्यस्तै प्रकारले अग्लोमा हो भनेदेखि उच्चमा हो भने आकाश जस्तो उच्च अरे, कडामा हो भनेदेखि, कठोरमा हो भनेदेखि वज्र जस्तो कठोर अरे, कडा आँटिलो आँट। धनीमा हो भनेदेखि नाग राजा जस्तो धनी अरे, सुन्दरमा हो भनेदेखि देवता जस्तो सुन्दर अरे, आकर्षकमा हो भनेदेखि इन्द्रेणी जस्तो, इन्द्रधनुष भन्छ नि हो कि, इन्द्रेणी भन्छ नि हो कि, हो त्यो इन्द्रेणी जस्तो अब आकर्षक अरे। त यस्तो जस्तै भए तापनि, जस्तै धनी भए पनि, जस्तै सुन्दर सुन्दरी भए पनि, जस्तै बलवान हुकुमदार भए पनि अकस्मात त्यो मृत्यु आइपुग्दाखेरि, मृत्यु आइपुग्दा चाहिँ एकछिन पनि आफ्नो बसमा बस्नु सक्दैन अरे क्या। आफ्नो बस त्यति बेला चल्दैन, उसको केही पनि चल्दैन अरे। नाङ्गै खाली हात, एक कोखिला मुनि, दुई काखीको मुनि हात राखेर चाहिँ रुपियाँ पैसा धन सम्पत्ति जहान परिवार शाखा सन्तान इष्ट मित्र बन्धु बान्धव अब गुरु चेला हो कि जनता प्रजा खाने पिने धन सम्पत्ति सबै छोडेर इच्छा नगरी नगरी छोडेर जानुपर्ने। कस्तो प्रकारले? घिउको डल्लोभित्र चाहिँ केस पसेको छ, लामो केस पसेको छ भने त्यो केसको टुप्पामा समातेर तान्यो भने सुतुतुतु केस मात्रै आउँछ अरे, घिउै सोरेर आउँदैन अरे क्या। हो त्यो घिउको डल्लाबाट चाहिँ केस निकालेको जस्तो प्रकारले चाहिँ सबै कुरालाई छोडेर चाहिँ निस्केर जानुपर्छ। डातोङटा माङपे गोपेनगी लामा इनक्याङ ढापा चिक चमयाङ ठिसामे। अब हजारौँ चेला बाला भएको लामा, ठुलो गुम्बा भएको हजारौँ चेला बाला भएको लामा, हजारौँ लामाहरूको हजारौँ गुरुहरूको एकदम माथि शिरमा बस्ने मान्ने गन्ने त्यस्तो गुरु लामा, अब रिम्बुसे भनौँ न हो कि, त्यस्तो गुरुहरूले पनि त्यति बेला जाने बेलामा एउटा ढापा पनि भनेको चाहिँ एउटा चेला, एउटा सहायक अब सहारा दिने पनि त्यति बेला लाने अधिकार छैन, लानु पाउँदैन अरे त्यति बेला। देठिटक माङपे पेन्पो इनक्याङ योक्पो मिचिक्याङ ठिसामे। अब हजारौँ लाखौँ करोडौँ जनताको अब राजा जस्तो, राष्ट्रपति जस्तो, प्रधानमन्त्री जस्तो हो कि त राजा महाराजा जस्तो त्यस्तो अधिकारीहरू भए त जानु परे पनि त्यति बेला एउटा नौकर, एउटा सुरक्षा अङ्गरक्षक, एउटा के अरे अर्दली पनि त्यति बेला लाने अधिकार छैन, लानु पाउँदैन त्यति बेला।
जम्बुलिङगी ग्युजे लोङजे की दाक्पो इनक्याङ खापक्युपा चिकचमयाङ खेरवाङमे। अब यो जम्बुद्वीपको भारत देशको सबै धन सम्पत्तिको मालिक भए तापनि, त्यस्तो धनी है, अचिन्त्य धनी भए भने पनि त्यति बेला एउटा सियो धागोसम्म पनि लानु पाउँदैन, अब छोडेर जानु। थना राङ्गी चेपर क्याङपे लुइक्याङ स्युल्दु क्युर्ने टोगोते। अब यतिसम्म कि हामीले आज यो माया गरेर प्यारो गरेर यो राखेको पालेको यो शरीरलाई पनि त्यति बेला छोडिराखेर जानुपर्छ, छोडेर जानुपर्छ। देचना सुनपे दिसो लुइ दर्जबकी बुप्ना खा ज्याचङ्गी ङाउँदु योबे थुन्पो दाङ जेपा लाकु ताबे लुइक्याङ रो सेज्यावाङ। त्यति बेला अब अहिले जिउँदो हुने समयमा, अहिले जीवितको समयमा चाहिँ एकदम दामी राम्रो मनपर्ने लुगाको बिचमा आफूलाई राख्ने, सजाउने, बाहिरबाट लुगा फाटाहरू लगाएर यसलाई राम्रो बनाएर राख्ने क्या, न्यानो नरम मौसम अनुसारको आफ्नो इच्छा अनुसार लुगाले चाहिँ ढाकेर सजाएर गुडिया सजाएको जस्तो पारेर यसलाई सजाउने अरे त्यति बेला। अनि मुख पनि अब त्यति बेला उहिले चाहिँ अब घिउ हालेको, दुध हालेको चिया खाएर चाहिँ छ्याङहरू खाएर चाहिँ मुख पनि चिल्लो पारेर देउता जस्तो स्याहारेर राख्ने क्या। अहिले चाहिँ क्रिम पाउडर घसेर टिका लगाएर स्प्रे गरेर पार्लरतिर गएर सिङ्ग्रिएर यसलाई देउता जस्तो देवी जस्तो बनाएर राख्छ नि यो अनुहारलाई, खै यो थोपडालाई चाहिँ हो कि एकदम सजिएर म जतिको त कोही छैन भनेको जस्तो गरेर त्यस्तो प्रकारले लाग्छ नि, देउता देवीको पूजा सेवा गरेको छ हो। त्यस्तो जिउलाई चाहिँ त्यति बेला मुर्दा बन्छ अरे, लास बन्छ अरे, सास गएपछि त्यसलाई लास भन्छ अरे क्या। थोङ्ना झिक्पा ङाम नक्पा जी योर योर वा देर ने गिर पाइन्ते। अब हेर्दा पनि डर लाग्ने, कालो न कालो, गह्रौँ न गह्रौँ, चिसो न चिसो हो कि, त्यो लास हेर्नै डर लाग्छ नि अब, हो कि। राम्रोसितले ठमाएर हेऱ्यो भनेदेखि चलेको जस्तो देख्ने, हल्लिएको जस्तो क्या, डगमगाएको जस्तो देख्ने, हल्लिएको जस्तो चाहिँ लाग्यो भने त काँडा उम्रेर अन्त सातवटा सिँढी छोडेर हाम फालेर भागिहाल्छ नि, हो कि, जाग्यो भनेर। त हो त्यस्तो, त्यही शरीरलाई देख्नु डर लाग्ने। लु हेर्नु त, जे मिले रो सेज्यावा थोङ्ना झिक्पा दे दुई दाता लुकी चाना द सेसोङ। मिलारेपाले के भन्नुहुन्छ भने, हो लास भन्ने चिज चाहिँ देखेर डर लाग्ने त्यो चिज चाहिँ नि अहिले यही शरीरभित्र चाहिँ छ है भनेर भन्दैछ। लास भनेर देख्ने, लास भन्ने चाहिँ देख्ने बित्तिकै डर लाग्ने चिज चाहिँ त्यो चिज चाहिँ अहिले यही शरीरभित्र चाहिँ छ है, हामीसितै छ भनेर भन्दैछ कवितामा सेसुङ। यसलाई नै अहिले तपाईँहरूले मलाई उहाँ परेर हेरिरहेछ नि, मै भोलि यहाँ पुग्नुको गयो भने मेरै अनुहार हेर्नु डर लाग्छ तपाईँलाई, मेरै जिउ छुनु डर लाग्छ, त्यस्तो खालको डर लाग्छ। त्यस्तो हो यो शरीर भनेको। दे दुसु थागै दम योल्वे डिप सादङ धोवे तेन खापोर दे गोङेसु बुप्ने चेगु मार्गु जिताबु सिक इनक्याङ याङा वादङ क्युक डोवे नेसु जे। त अब त्यति बेला डोरीले बाँधिदिने, क्र्याप पारेर डोरीले बान्ने हो कि, त्यो कात्रो लुगाले छोपिदिने, पर्दाहरू लगाएर हेर्नु हुँदैन भनेर छोपिदिने, बन्द गरिदिने हो कि। अनि के अरे ढुङ्गाको सिरानी लगाइदिने, ढुङ्गा माटोमा लडाइदिने भुइँमा। त्यो उसको खाने भाँडाहरू पनि सिरानीमा घोप्टाएर राखिदिने, खानेकुराहरू पनि सिरानीमा घोप्टाएर राखिदिने, सिरानीको छेउमा भाँडाहरू पनि घोप्टाएर राखिदिने। त अहिले यस्तो कति राम्रो नि, कति मनपर्ने नि, भन्ने कति राम्रो रूप भए पनि जस्तो सुकै राम्रो होस् न, ह्यान्डसम होस्, ब्युटी होस् न, हो कि, त यही चिज चाहिँ त्यति बेला हामीलाई डर लाग्ने, घिन लाग्ने हुन्छ अरे। त्यही शरीर छुनु घिन लाग्छ, हेर्नु घिन लाग्छ, डर लाग्छ, त्यही शरीर हो। त्यस्तो अवस्थामा पुग्ने। ད་ལྟ་ཆར་གོས་དང་པགས་སྤུ་འཇམ་པོར་བཅད་པའི་སྟེང་དུ་ངས་བྱས་ན་ཡང་ཉིན་ཐུན་གཅིག་རྒྱབ་ཁྲོལ་མི་བདེ་བ་སྐྱེས་ཏེ་ཤུགས་ཨེ་ཡོང་བོད་གོས་ཀྱང་དེའི་དུས་སུ་རྡོའམ་པོ་ཏོ་ཞིག་འགྲམ་འོག་ཏུ་བཅུག་ནས་गोइखाले योबा दे ताबु ले मादे। अब अहिले एकदम नरम रुवाको क्या, नरम राम्रो नयाँ लुगाको नरम रुवाको फरको भन्छ नि, उहिले त कपासहरू सिमलको रुवा अरे भन्छ, अहिले त किसिम प्वाखहरूको रुवाहरूको सिरानी क्या, नरम नरम सिरानी, दामी सिरानीहरू ओछ्यानमा लगाएर सुत्यो, टाउको लडायो त्यहाँ, हो कि। एक निन्द्रा सुतेपछि ऊ थाक्छ, गल्छ, आइ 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 भने अर्कोपट्टि पल्टिन्छ, फर्किन्छ, फेरि एक झप्को सुत्यो उसलाई त्यता पनि सन्चो हुँदैन, हो कि, असुविधा हुन्छ, अप्ठ्यारो, फेरि आइ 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 गर्दै यता फर्किने। अहिले एक रातमा कतिखेप फर्किन्छ फर्किन्छ, त्यो सिरानी बिजायो अरे, सिरानी पो अप्ठ्यारो भयो अरे, हो कि, हो त्यस्तो भन्छ अहिले, हो कि। अब त्यति बेला चाहिँ अब कहाँको त्यो नरम सिरानी, ओ ढुङ्गाको सिरानी लगाइदियो, लडाइदिँदाखेरि खोइ त आइ आइ आथा त नहुँदो रहेछ त त्यति बेला भनेर भन्दै थियो। हो त्यति बेला ढुङ्गाको सिरानी लडायो, खाल्टामा हाल्यो अरे, माथिबाट छ्वापछुप पुरिदिने, हो कि। अब यही शरीर चाहिँ त्यस्तो अवस्थामा पुग्नु पर्ने, पुग्नै पर्छ त्यो अवस्थामा। ད་ལྟ་རང་རེ་ཇ་པན་ནམ་དྲག་ཤོས་ལྟ་བུ་ང་རང་མེད་ན་ཤུལ་མི་འདི་དག་ལྟོགས་གྲིའམ་འཁྱག་གྲིར་འཆིའམ་དགྲ་ཞིག་ཆུ་ཁྱེར་དུ་འགྲོ་བ་ལས་འོས་མེད། ད་ལྟ་འདི་རྣམས་ལ་ལོངས་སྤྱོད་དང་བདེ་སྐྱིད་སོགས་འདི་དང་འདི་ལྟ་བུ་ཡོད་པ་འདི་ཐམས་ཅད་ཀ་ང་རང་ཁོ་ནའི་བེད་ཡིན་སྙམ་པ་རྣམས་ཀྱང་ཤི་ཙ་ན་ཁོང་ཚོས་རོ་དེ་མེ་ལ་བསྲེགས་སམ་ཆུ་ལ་བསྐྱུར་རམ་དུར་ཁྲོད་དུ་དོར་རམ་མེད་པར་རྗེས་ཐུབ་ནས་བློ་བདེ་བའི་ངང་ལ་གནས་པ་ལ་ཅི་ཡང་མེད། त अहिले हाम्रो घरको हेड अफ the family भन्छ नि, अब घरको ठुलो मान्छे, मुख्य मान्छे, परिवारको मूल सदस्यका मूल मान्छेले चाहिँ के भन्छ अरे, डङ्का पिट्छ अरे क्या, म चाहिँ भोलि पर्सि मरेँ भनेदेखि म छैन भने नि तँहरू भोक भोकै मर्छस्, जाडोले कक्रिएर मर्छस्, तँलाई दुश्मनले सताएर पिराएरै तँ खतम हुन्छस्, बुझिस्, तँलाई पानीले बगाएर मर्छ, तँहरूको बुद्धि छैन, शुद्धि छैन, जाँगर छैन, जाँगर मरुवाहरू। अहिले मैले यत्रो गरेको, यत्रो बनाएको, यत्रो जुटाएको चाहिँ मैले गर्दाखेरि हो, मैले दुःख गरेर, मैले कष्ट गरेर 10 नङ्ग्रा खियाएर जुटाएको हो यो भनेर डङ्का पिट्छ अरे क्या। घरको मूल मान्छेले चाहिँ त्यसो भन्छ अरे कि भोलि पर्सि मरेपछि चाहिँ भरे उसको लासलाई आगोमा नडढाएसम्म, लगेर खाल्टामा नपुरेसम्म, खोलामा नबगाएसम्म चाहिँ घरकोलाई शान्ति हुँदैन अरे। लगेर जलाइसकेपछि कि गाडिसकेपछि कि बगाइसकेपछि पछि त घरमा आएर सन्चोले बस्छ अरे। त्यस्तो भन्ने मान्छे मरेपछि त्यो कन्डिसनमा पुग्नुपर्ने। ཤི་ཙ་ན་རང་གཅིག་པོ་བར་དོའི་གནས་སུ་འགྲོ་མི་གཅིག་པུར་འཁྱམ་དགོས་པ་ཡིན་པས། र यसरी मरेपछि चाहिँ त्यो बेलामा, त्यो अवस्था, मृत्युको अवस्थामा चाहिँ आफू एक्लैले बर्दो भन्छ, अन्तर्भाव है, यो जीवनबाट गयो अर्को जीवन पाएको छैन, त्यसलाई अन्तर्भाव भन्छ। त्यो अवस्थामा चाहिँ कोही साथी पनि हुँदैन, इष्टमित्र पनि हुँदैन, हो कि। एक्लै चाहिँ भौतारिएर हिँड्नुपर्ने। भ्रान्तिको अब दुःख भोगेर, भ्रमको दुःख भोगेर चाहिँ त्यति बेला बढ्दोमा भौतारिएर डुल्नुपर्ने। र आज यतिमा राखौँ। सोनम दिएतम।